नमस्कार, म आश्विन कार्की। ऐतिहासिक एवं धार्मिक सम्पदाको संरक्षणका निम्ति मेरो एउटा रिपोर्ट। ऐतिहासिक एवं धार्मिक सम्पदा कुटी पडरियाको पहिचान संरक्षण गर्ने हामी सबैको अभियान। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका वडा नम्बर 9 पडरिया टोलमा अवस्थित यस कुटी ऐतिहासिक एवं धार्मिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण मानिन्छ। यस ऐतिहासिक एवं धार्मिक सम्पदाको उचित संरक्षण एवं प्रचार प्रसार नहुँदा यो कुटी ओझेलमा परेको छ। यस कुटी वरपर आँप, कटहर र अन्य फलफुलका बोटहरू पनि रहेका छन्, जसमा विभिन्न किसिमका चराचुरुङ्गीहरू बसोबास गर्ने गर्दछन् र यी चराचुरुङ्गीहरू यताउता गर्दाखेरि नै कुटीको थप रमाइलोपन देख्न पाइन्छ। पडरिया टोलको प्रवेशद्वार भनेर पनि कुटीलाई चिन्ने गरिन्छ। धिरी खोलाको छेउमा रहेको यस कुटीमा आजभन्दा धेरै अघिदेखि नै साधु सन्तहरू बसोबास गर्दै आएका र उनीहरूले भगवानको पूजा आर्चना, ध्यान तपस्या गर्दै आएको स्थानीयहरूको भनाइ छ। पछिल्लो लामो समयसम्म यस कुटीमा बस्दै आउनुभएका साधु बाबाको मृत्यु भएको केही समय बितिसकेको छ। साधु बाबाको सम्झनामा कुटीमा उहाँको सानो शालिग स्थापना पनि गरिएको छ। साधु बाबाकै छेउमा करिब 8 फिट भन्दा अग्लो श्रीरामका भक्त भगवान हनुमानको पनि मूर्ति बनाइएको छ। यस कुटीलाई थप आकर्षण देखाउनका निम्ति हनुमानको मूर्ति पनि एउटा प्रमुख कारण हो। धेरै पुरानो मानिने राम जानकीको मन्दिर पनि यसै कुटीमा रहेको छ। यस राम जानकी मन्दिरमा ऐतिहासिक मूर्तिहरू पनि रहेको पाइन्छ, अर्थात् देख्न पनि सकिन्छ हामीहरूले। यस मन्दिरमा पूजा आराधना गरी वर माग्दा आफूले चाहेको कुरा पुरा हुने मानिसहरूको विश्वास पनि रहेको छ। साधु सन्तहरू बसोबास गर्नका निम्ति बनाइएको एक तले एउटा पुरानो, धेरै पुरानो भवन पनि यहाँ छ, तर अहिले यस भवन जीर्ण बन्दै गएको छ। यस भवन पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पुगेको देखिन्छ, तर पनि कुनै निकायले, कुनै सरकारी निकायले यस विषयमा चासो दिइरहेको छैन।